निकालिदिनु भएको छ। अस्ति भर्खर एउटा शिक्षकको सामान्य गतिविधि देख्ने बित्तिकै उहाँलाई निकालिदिनु भयो। हामी त बरु कति भाग्यमानी छौँ। हाम्रो जस्तै अरूको पनि भएको भए कति राम्रो हुन्थ्यो होला है।
टिचरले त्यस्तो केही गर्यो भने विद्यार्थीले पनि गएर काउन्सिलरलाई भन्न पाउँछ नि है?
पाउँछ, पाउँछ।
त्यही भएर मनको कुरा गुम्साउनु हुँदैन। कसैले केही गरेछ भने पनि चुप्पो लाएर बस्नु हुँदैन। आफ्नो मनको कुरा साथीहरूसँग, अथवा घरमा आमाहरूसँग अथवा टिचरहरूसँग खोल्नुपर्छ है कुरा बिर्साएर। आउँछ जान्छ, आउँछ जान्छ।
स्टडी गर्नलाई जाउँ।
हजुर, यहीँ बस्नुहुन्छ। हजुरहरूले म्याथ पढ्नु जाऊ न।
देख्यौ कि क्या हो? ह्यान्डसम हुन पनि साह्रै गाह्रो छ। सबले सपनामा देख्ने, कतिजनाको सपनामा डुल्ने हो।
हाम्रो सपनामा त तिमी त कस्तो भन्ने।
ए केटी हो, पढाइ लेखाइमा ध्यान देऊ है, फेरि एक्जाम बिग्रेला नि।
आमा अर्कै जग्गा गए। यो कुरा मेरो नानीलाई नराम्रो हो भने मलाई तुरुन्तै घरबाट निकाल्नुहुन्छ। म त यो मोदीलाई के गर्छु?
के गरेको? यहाँ यता।
मलाई बोल्न दिएन।
ले यता। जे मन लाग्यो त्यही बोलेको छ, जे मन लाग्यो त्यही। चुप, रुने होइन। बरु ए, नरो। ए, हरेक समस्याको समाधान हुन्छ के? तेरो समस्याको नि समाधान होला त। इन क्लासमा जाऊ। केही भएन भने म हजुरलाई भन्छु कि।